त्यस्तै प्रोस्टेटको समस्या किन हुन्छ डाक्टर साहब? के के कारणले गर्दा प्रोस्टेट निम्तिन सक्छ?
प्रोस्टेटको समस्या अहिले दिन प्रतिदिन बढ्दै गएको छ। किनभने प्रोस्टेटको समस्या किन बढ्दै गइरहेको छ दिन प्रतिदिन बुझ्न जरुरी छ। अब हामीले मिडियाहरूमा के सुनेका छौँ भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डको समस्या ज्येष्ठ नागरिकहरूलाई अथवा 50 वर्ष नागेको मान्छेहरूलाई मात्र प्रोस्टेटको समस्या हुन्छ, तर यो सत्य होइन। किनभने प्रोस्टेटमा तीन किसिमको समस्या हुन्छ। एउटा प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण, जसलाई चाहिँ प्रोस्टाटाइटिस भन्छौँ। त्यस्तै गरेर उमेर अनुसार कपाल सेतो हुन्छ, छाला चौरी पर्छ, त्यस्तै उमेर अनुसार प्रोस्टेट ग्ल्यान्ड बढ्नेलाई चाहिँ बेनाइन प्रोस्टाटिक हाइपरप्लाजिया भन्छौँ अथवा उमेर अनुसार प्रोस्टेट ग्ल्यान्ड बढेको। र तेस्रो भनेको प्रोस्टेट ग्ल्यान्डको क्यान्सर। अब यो तीनवटा समस्या बाहेक प्रोस्टेट ग्ल्यान्डमा समस्या प्राय हुँदैन। अब प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमणको समस्या कतिजनालाई छ भन्दाखेरि जस्तै ग्यास्ट्राइटिस हाम्रो यो धेरै कमन छ, घर घरमा छ। त्यस्तै गरेर प्रोस्टेट ग्ल्यान्डमा हुने सङ्क्रमण जसलाई चाहिँ प्रोस्टाटाइटिस भनिन्छ, त्यो 50 वर्षभन्दा कम उमेरका पुरुषहरूमा जो सेक्सुअली एक्टिभ छन् त्यस्तो मान्छेहरूमा प्रोस्टेट ग्ल्यान्डको सङ्क्रमण प्रोस्टाटाइटिस बढी हुन्छ। त्यस्तै गरेर 50 वर्षभन्दा बढी उमेरका मान्छेहरूलाई चाहिँ उमेर अनुसार प्रोस्टेट ग्ल्यान्ड बढ्ने र प्रोस्टेट ग्ल्यान्डको क्यान्सर पनि 50 वर्षभन्दा माथिका पुरुषहरूलाई मात्र हुन्छ।